यति बेला म कोशी ब्यारेजको पश्चिमी तट सप्तरीमा छु र यहाँ चाहिँ पानीको बहाव अति नै उच्च भएको छ। पानीको बहाव 5 लाख प्रति क्युसेक नाघिसकेको अवस्था छ र यहाँ अति उच्च सतर्कता अपनाउन चाहिँ कोशी ब्यारेज प्रशासन तथा स्थानीय प्रशासनले आग्रह गरेको छ। गत वर्ष मात्रै यहाँबाट 6 लाखभन्दा बढी क्युसेक पानी बहाव भएको थियो। यहाँ 1 लाख मात्रै पानी नाघिसकेपछि खतराको लागि रेड बत्ती जलाइन्छ र अहिलेको अवस्थामा दुवैतर्फबाट चाहिँ आवत जावत गाडीहरूको रोकिएको अवस्था छ। यद्यपि पैदल यात्रीहरूलाई बीचबीचमा चाहिँ निकाल्ने काम गरिरहेको अवस्था छ र खतरा उच्च भएकोले उच्च सतर्कता अपनाउन भनिएको अवस्था छ। कोशी ब्यारेजमा पानी चाहिँ पुल माथिबाट बग्न सक्ने अवस्था पनि आकलन गरिएकोले अहिले चाहिँ रोक लगाइएको अवस्था हो। यहाँ ब्यारेजमा चाहिँ बिहानैदेखि गाडीको आवत जावत रोक लगाइएको थियो, अहिले पनि खुलाइएको अवस्था रहेको छ। के रहेको छ वास्तवमा? अब सहज अवस्था बन्यो कि के?
खास गरी यो चाहिँ डिस्चार्ज चाहिँ कति क्वान्टिटी हुन्छ पानी त्यो हेरेर चाहिँ जस्तो 5 लाखभन्दा कम क्युसेक चाहिँ पानी डिस्चार्ज भएको अवस्थामा यसलाई चाहिँ आवत जावतलाई सहज गर्ने अवस्था रहेको छ। र यसको यहाँको मापन र माथि चतरामा रहेको मापन केन्द्र दुईटाको औसत रूपमा हेर्दाखेरि यहाँभन्दा त्यहाँको बढी रियलिस्टिक, किनभने त्यहाँ पानी बढी, त्यहाँको पानीमा बढी करेन्ट हुन्छ र यहाँ बढ्ता क्वान्टिटी देखिए पनि त्यहाँलाई समेत हेर्छौँ र यी दुइटै हेर्दाखेरि 5 लाख क्युसेक फिट प्रति सेकेन्ड चाहिँ त्यो पानी भन्दा कम भएपछि आवत जावत चाहिँ सहज बनाउने एउटा प्रावधान हुँदो रहेछ। त्यो अनुसारको अहिले चाहिँ दुवैतिर जाम रहेका गाडीहरू वारपार गराइएको छ। एकतर्फ खोलेर भए पनि अहिले वारी र पारी दुवैतिर, सुनसरी खण्ड र सप्तरी खण्ड दुवैतिर चाहिँ गाडी नरहेको र आवत जावत भइसकेको अवस्था छ।
सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 7 स्थित रहेको यो बस्तीमा अहिले चाहिँ पानी पसेको अवस्था छ र घरमा बस्ने अवस्था सिर्जना नभइसकेपछि उहाँहरू चाहिँ बाँधमा नै छाप्रो हानेर यहाँ छाप्रो राखेर बस्ने अवस्था सिर्जना भएको छ र घरमा चाहिँ उहाँहरूको पानी पसिसकेको छ। खाना बनाउने अवस्था समेत रहेको छैन र कुनै पनि अवस्था नरहेको उहाँहरूको गुनासो रहेको छ।
छैन।
यद्यपि यहाँको वडा र पालिकाले अहिलेसम्म कुनै प्रकारको राहत तथा सहयोग उपलब्ध गराएको अवस्था रहेको छैन। की समस्या भेल छै अहाँ सबके?
बाढ़ि पानि ढुकल छै, खाय पियैके सबके समस्या छै, कथीके समस्या रहतै?
बाढ़ि के थाहा नहि रहै जे बाढ़ि आबै वाला छै?
थार भोरमे एलै बाढ़ि, हमरा आरके किया नहि गेलियै बाढ़ि एतै की एतै
एखन वार्ड पालिका कोनो सहयोग केलकै एखन तक?
किछो नहि। एखन कोइ नहि घुरियो कऽ एखन आयल छै देखै लए।
अहाँ सब एखन कतऽ रहै छियै?
हैया देखै छियै ने, झुगी दै छै, आब एही बान्हमे रहबै, रहबै कतऽ?
किया छै हमरा घरमे लेबरी छै, हमरा खाय उपाय नहि बुझै छै, घर दुआर भीज गेलै, चाउर दालि भीज गेलै, अनचोकेमे बाढ़ि एलैए, कोइ समस्या नहि भेलै, हबर दबना बाढ़ि एलै, अखनी खायके उपाय नहि छै, बाहरामे छै, कोइ हमरा घरमे कोइ उपाय नहि छै। अखनी कोनो घटना हेतै, कोइ एम्बुलेंसके थाह नहि छै, कखनी की हेतै कखनी नहि हेतै। ई सोझक नगरपालिका नहि वडा से हमर दए नहि रहल छै। ई समस्या हमर छै।
ओ बिहानैदेखि यहाँ 56वटै ढोका कोशी ब्यारेजको खुला गरिएको अवस्था रहेको अवस्था छ। गत वर्ष यहाँ 6 लाख क्युसेक भन्दा बढी पानीको बहाव भएको थियो, जुन कि 5 दशक यता सबैभन्दा बढी ब्यारेजमा देखिएको यहाँको बहाव थियो। यद्यपि यसपटक पनि 5 लाख भन्दा पानीको बहाव बढिसकेको छ। अहिले बिहानैदेखि 5 लाख क्युसेक भन्दा बढी पानीको बहाव रहेको छ। बिहानैदेखि यहाँ 56वटै ढोका कोशी ब्यारेजको खुला गरिएको अवस्था रहेको अवस्था छ।